अनि आउनुहोस् आजको हामी वचनमा जानुभन्दा अगाडि यी सबै कुराहरूलाई मैले समेटेको छु है, गनगनाहटका कुराहरूलाई समेटेको छु, सम्झिने कुराहरूलाई मैले समेटेको छु। अनि वचन भलै छोटो होला तर आशिषमय हुनेछ भन्ने म आशा राख्नेछु। किनभने हामी कतिपय स्टडिजले के देखाउँछ भनेको हामीले पढेका कतिपय कुराहरू हामी 40 मिनट क्लासमा बस्छौँ भनेदेखि नि त्यसका लगभग 70% 80% हामी जब क्लास छोडेर निक्लिन्छौँ त्यति बेला हामीले बिर्सिसकेका हुन्छौँ रे। यो चाहिँ मानवीय स्वभाव हो है। अनि म हजुरहरूलाई भन्ने गर्छु, हामी कतिपय समय पढेका कुरा अथवा बोलेका कुरा अथवा लेखिएका कुरा अथवा वचनको समय बसेका कुरामा तपाईँले एउटा मात्र टिप त्यहाँबाट लिन सक्नुभयो भने चाहिँ त्यो चाहिँ जीवनको लागि फल फलाउने बिउ हुन्छ। आमेन। एकपटक चाहिँ एकजना मालिकले दुईवटा जन्तु पालेको रहेछ, एउटा चाहिँ घोडा अनि एउटा चाहिँ गधा है। घोडा र गधा पालेको रहेछ। अनि मालिकको चाहिँ दोस्रो दिन चाहिँ उसको लामो यात्रा रहेछ। अनि यात्राको क्रममा चाहिँ जुन घोडा र गधाको मालिकले चाहिँ दुईवटा ठुला ठुला भारहरू उठाएर ट्राभल गर्नुपर्ने रहेछ। अनि अन्तिम रात जब मालिकले ट्राभल गर्ने रात चाहिँ के भनेछ भनेदेखि घोडा र गधालाई, हेर मसँग दुईवटा पोकाहरू छन्, दुवै भारी छन्, निकै भारी छन् है। त्यो भारी चाहिँ तिमीहरूले बोकेर एक एकजना बोकेर यो ठाउँसम्म जानुपर्छ भनेर चाहिँ के त गधा र घोडालाई सुनाएछ। अनि दुवैजनाले हस् भनेछन्। अनि राति घोडा चाहिँ बाटो, गधा चाहिँ अलिकति लाटो हैन। गधाले चाहिँ के भनेछ भने, हेर भाइ, हामी जातैले फरक, त परिस गधा, म परेँ घोडा हैन। गधा भनेको चाहिँ टिपिकली गधाले चाहिँ सधैँ के त भारी बोक्ने काम गर्छ हो। भारी बोक्ने काम भनेको चाहिँ टिपिकली तेरो जातैले तँलाई भारी बोक्न दिएको हो, तर म त परेँ घोडा हैन, घोडाले भारी बोकेर देखाएको छस् तैँले भनेर भनेछ। अब बिचरा गधालाई, अब सोझो गधा, अब उसलाई के थाहा हैन, देखाएको छैन भनेछ। हो, त्यसै कारणले गर्दाखेरि मालिकले हेर तँलाई र मलाई दुईवटा भारी दिएको छ, यो लिएर हामी यो ठाउँसम्म हामी जानुपर्छ भनेर भनेको छ। भोलि मालिक पनि हाम्रो साथमा हुन्छ, त ज्ञानी भएर सुटुक्क लाएर दुईवटै त्यो पोका तेरो काँधमा हाल्ने हो, हिँड्ने हो भनेर गधालाई साफ थर्काएछ राति नै है। अनि गधाले बिचरा हुन्छ नि त भनेर हस् भनेर लगेछ। भोलिपल्ट भएछ, भोलिपल्ट उनीहरूको यात्रा सुरु भएछ। यात्रा चाहिँ लामो रहेछ, निकै कठिन यात्रा रहेछ। गधाले चाहिँ अनुमान नगरेको भारीको त्यो वेट चाहिँ उसले के अरे वहन गर्नु परेछ। गधाले वेट हालेछ काँधमा हो, गधा त बस्नै खोजेछ क्या, थचक्कै क्या, अब त्यस्तो भारी क्या। अनि घोडाको यस्तो मुख हेरेर त यो त मैले सक्दैन नि भनेर, मैले तँलाई हिजो के राति के भनेको थिएँ, तेरो काम के हो, भारी बोक्ने काम, सबै भारी बोक्ने काम तेरो हो, मेरो ढाड के को लागि थाहा छ भनेर सोधेछ होइन। थाहा छैन भने मेरो ढाडले चाहिँ राजा र के अरे राजाका सेनाहरूलाई लडाकुहरूलाई बोक्ने मेरो काम हो, मेरो काम भारी बोक्ने काम होइन भनेर दुईजना भलाकुसारी गरेछ। यात्रा सुरु भएछ। यात्रा गर्दै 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 जाँदाखेरि गधा निकै शिथिल भएछ। कुनै ठाउँमा पुगेर ए साथी मलाई मद्दत गर न यार, दुईवटा भारी चाहिँ एउटा मात्रै एटलिस्ट भारी बोकिदियो भनेदेखि मलाई अलिकति हलुका हुन्छ, मेरो कुरा याद गरेनस् भनेर घोडाले थर्काएछ होइन। अगाडि गएछ, यात्राक्रम लामो थियो। गधाले पटक पटक अनुरोध गर्दाखेरि नि घोडाले कुनै पनि त्यसको एक्सन लिएनछ। फिडब्याकमा उसले चाहिँ त्यही भनेछ, तेरो काम भनेको यो हो, मेरो काम भनेको यो भनेर सम्झाउँदै हिँड्न थालेछ। अनि अन्त्यमा उनीहरूको जब गन्तव्य आइपुग्नुभन्दा अगाडि ठुलो पहाड रहेछ, पहाड एकदम ठुलो पहाड। पहाडको नजिकै पुग्दाखेरि घोडाको त्यो क्यापेसिटीभन्दा ओभर भएको कारणले गर्दाखेरि चाहिँ घोडा त्यहाँ पुगेपछि, ए गधा त्यहाँ पुगेपछि फन्द्रङ्गै ढलेछ, बेहोसै भएछ, उठ्नै सकेनछ। त्यो कुरा चाहिँ मालिकले याद गरेको रहेछ होइन। मालिकले भागबन्डा त दुवैजनालाई बराबरी गरेर दिएको हो नि त होइन, भागबन्डी बराबरी गरेर दिएको, तर मालिकले याद गरिरहेको रहेछ, गधाले मात्र बोकेको। अब त्यहाँ पहाडको तल पुगिसकेपछि त गधा त सिद्धिहाल्यो, गधाले केही पनि गर्नै नसक्ने भएछ। अनि के भनेछ मालिकले, मैले अघिदेखि तिमीहरूलाई हेरिरहेको थिएँ, एकजनाको काम पुरा भयो, अब काम तेरो, अब दुइटै पोका पनि तेरो काँधमा राख र यो ढलेको गधालाई पनि तेरो काँधमा राखेर पहाड चढ भनेर मालिकले भनेछ है। भन्नुको तात्पर्य चाहिँ आजको वचनसँग अलिकति मेल खाने हुनाले मैले यहाँहरूको बिचमा एउटा भूमिका बाँध्नलाई मैले सानो कथा लिएर आएको। अनि आजको वचनको मेरो शीर्षक छ, एउटाले अर्काको के त भार उठाऊ र यसरी ख्रीष्टको व्यवस्था के त पुरा गर। गलाती 6:2। हामी कतिपय समय यो गधा र यो घोडाको जुन चाहिँ यो दृष्टान्तले हामीलाई के सिकाउँछ भनेदेखि कतिपय समय हामी मण्डलीमा आउँछौँ, मण्डलीमा विभिन्न किसिमका मानिसहरू हुन्छन्, विभिन्न विभिन्न किसिमका समस्यामा परेका, विभिन्न किसिमका आत्मिक रूपमा कमजोर भएका, शारीरिक रूपमा कमजोर भएका, होइन, आर्थिक रूपमा कमजोर भएका विभिन्न मानिसहरू हुन्छ, होइन, मानिसहरू छौँ नि। तर हामी कतिपय समय हामी मण्डलीमा हामीले मण्डली त आउँछौँ, परमेश्वरको निम्ति हामी गाउँछौँ, बजाउँछौँ, सबै कुरा गर्छौँ, तर यो एकअर्काको भारी बोक्ने काम चाहिँ यथाकथा मण्डलीहरूमा यो कुरामा चुकेको कुराहरू चाहिँ मैले पाएको छु है। प्राय मण्डलीहरूमा, हाम्रो मण्डली त थोरै नै छ, हाम्रो मण्डली हामी ज्यादा से ज्यादा 20-30 जनाको मण्डली हो। हाम्रो मण्डलीमा त हामी वास्ता गर्न सक्छौँ एकले अर्कालाई, तर ठुला ठुला मण्डलीहरू यस्ता हुन्छन् कि त्यो मण्डलीहरूमा एकले अर्काको वास्ता गर्ने, एक अर्काको फिक्री गर्ने भन्ने कुरा त्यो बिरलै पाइन्छ क्या। अनि हामीलाई गलाती 6:2 भन्दछ भार उठाऊ भनेर भन्दछ। भार भन्दा नि यहाँ विशेष कुरा व्यवस्थाको कुरा मैले यहाँहरूको बिचमा लिएर आएको छु। हामीले यहाँ के लेखेको पाउँछौँ त, यसरी के त ख्रीष्टको के गर पालन गर भनेर भनेको छ, व्यवस्था है। ख्रीष्टको व्यवस्था भनेको चाहिँ के रहेछ त? ख्रीष्टको व्यवस्था भनेको चाहिँ प्रेम हो। भार भनेको चाहिँ एकले अर्काको भार त्यो बेला हामीले वहन गर्न सक्छौँ जुन बेला हामीले अर्को मानिसलाई के त प्रेम गर्न सक्छौँ, जुन बेला हामीले अर्को मान्छेको वास्ता गर्न सक्छौँ, त्यो बेला मात्र हामीले त्यो मान्छेको भारलाई उठाउन सक्छौँ, हो कि भन्नु त? तर ख्रीष्टको व्यवस्थामा चाहिँ तपाईँको प्रेम भन्ने कुरा चाहिँ झल्किनै पर्छ प्रियहरू। व्यवस्थाको कुरामा कुरालाई हामीले यदि जोड दियौँ भनेदेखि पुरानो नियममा हामीले व्यवस्थाको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि व्यवस्थामा ठुला ठुला 10 आज्ञाहरू थिए। 10 आज्ञा सँगसँगै त्यहाँ 613वटा के त साना नियमहरू, जुन कानुनहरू इजरायलीहरूको निम्ति बनाइदिएका थिए, जुन कानुन नमानेसम्म, तपाईँले त्यो व्यवस्था पुरा नगरेसम्म के त परमेश्वरको राज्यमा बिरलै मानिसहरू पस्ने के अरे मौका पाउँदथे। अनि व्यवस्था चाहिँ यति साह्रो इजरायलीहरूको लागि भारी भयो नि, त्यो व्यवस्थाद्वारा चाहिँ कोही पनि मानिसहरू के त परमेश्वरको राज्यमा पुग्ला जस्तो चाहिँ भएन है। हामीले व्यवस्थाको पुस्तकमा हेऱ्यौँ भनेदेखि व्यवस्थामा विभिन्न किसिमका कुराहरू लेखेका छन्, जुन व्यवस्थाका कुराहरूमा एउटा कुरामा मात्रै यदि हामीले चुकेको पायौँ भनेदेखि चाहिँ त्यो व्यवस्था चाहिँ उसले 612वटा नियमहरू पालन गरेका कुराहरू चाहिँ व्यर्थका हुँदथे भनेर बाइबलले भन्दछ है। 612वटा व्यवस्था पुरा गरेर यदि एउटा व्यवस्थामा पनि चुक्यो भने, व्यवस्थाको कुरामा चुक्यो भनेदेखि चाहिँ त्यो चाहिँ उसले सबै पालन गरेका व्यवस्थाका कुराहरू व्यर्थ हुने थिए त्यस समयमा। तर ख्रीष्टले हामीलाई एउटा सरल व्यवस्था दिनुभयो। सरल व्यवस्थामा के भनेको छ त? एकले अर्काको के त भार उठाऊ है। कस्तो सिम्पल व्यवस्था होइन त? व्यवस्था सिम्पल होइन त? एकले अर्काको भार उठाऊ भनेर यहाँ मजाले एउटा लाइनमा गलातीको पुस्तकमा स्पष्ट रूपमा लेखिदिएको छ, एकले अर्काको के त भार उठाऊ। अनि मण्डलीमा चाहिँ के कस्ता भारहरू हुँदछन्, के कस्ता भारहरू हामीले उठाउन र के कस्ता भारहरूलाई हामीले वास्ता गर्न आवश्यक छ भन्ने कुरा चाहिँ मैले यहाँहरूको बिचमा बुँदागत रूपमा लिएर आएको छु। अनि मण्डलीमा विशेष गरेर तीन किसिमका भारहरू है, विशेष गरेर मण्डलीमा तीन किसिमका विशेष भारहरू हुँदछन्, जुन चाहिँ एउटा आत्मिक भार पहिलो यो चाहिँ मण्डली र शिक्षाबाट सुरु हुन्छ। यदि मण्डलीको एउटा इन्भाइरोमेन्ट हेल्पफुल छ भनेदेखि त्यो चाहिँ सबैभन्दा पहिलो शिक्षा हो। र सेकेन्ड भनेको चाहिँ मण्डलीमा जब पुलपिटमा बसेर तपाईँका अगुवाहरूले जब तपाईँहरूको बिचमा लभ अनि एउटा के अरे डेडिकेसनको कुराहरू सिकाउँछन् भनेदेखि त्यो चाहिँ तपाईँको अर्को पाटो हो है। यी दुईवटा कुराले चाहिँ तपाईँलाई तपाईँको आत्मिकी भारलाई कसरी उठाउने भन्ने कुरा चाहिँ सिकाउँदछ है। यो चाहिँ एउटा उठाउनु पर्ने भार र अर्को चाहिँ तपाईँले सिकाउनु पर्ने भार। दोस्रोमा चाहिँ छ के त शारीरिक भार। शारीरिक भारले चाहिँ सधैँ के त ख्रिस्टीय प्रेम र दयाको विषयमा के त वर्णन गर्दछ। तेस्रो गरी छ आर्थिक भार है। आर्थिक भार भन्न साथै यहाँ को कसलाई आर्थिक भार छ भनेदेखि मलाई लाग्छ 90% हात चाहिँ उठाउँछ होला है। आर्थिक भार भनेको चाहिँ यस्तो किसिमको भार हो नि, जुन भारकै कारणले गर्दाखेरि अब डाइरेक्टली भन्ने हो भनेदेखि हामी विदेशमा छौँ, हामी कतिलाई आर्थिक भार होला होइन, त्यही कारणले गर्दाखेरि नि हामी विदेशमा आएका छौँ। त्यही भएर हामी मण्डलीमा जब आर्थिक भारको कुराहरू एकअर्काको बिचमा आउँदछ, सबैजना हामी के गर्दछौँ, पैसा छैन हो। तर ख्रीष्टको के अरे व्यवस्थामा चाहिँ आर्थिक भारले पनि एकदम ठुलो रोल खेलिरहेको हुँदछ। त्यसैले सतर्क हुनुहोस्, तपाईँले पैसा छैन भन्नुभन्दा अगाडि सोच्नुहोस् है। व्यवस्था पुरा गर्न सजिलो छ। व्यवस्थामा हामीलाई तीनवटै मात्र कुरा दिएका छन्, एउटा भारको विषयमा र भारलाई तीनवटा भागमा हामीले खण्डन गरेका कुराहरू छन्। रुपियाँ पैसाको मोहबाट के त टाढा रहेर, पहिलो शिक्षा रुपियाँ पैसाको मोहबाट टाढा रहनु पर्यो। दोस्रो चाहिँ गरिब दुखीलाई के त सहयोग गर्न पछि नहट्नु। त्यो चाहिँ आर्थिक भारको कुराहरू हुन् है। अब हामी एक एक गरेर विस्तृत रूपमा यहाँहरूको बिचमा म भनिदिनेछु। मैले त आँखा देख्दिनँ, तपाईँहरूले पढिदिनुहोस् त।
तब अमालेकीहरू आएर रपीदीममा इजरायलीहरूमाथि आक्रमण गरे। अनि मोशाले यहोशूलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्ने जाउँ। भोलि परमप्रभुको लहरो मेरा हातमा लिएर म डाँडाको टाकुरामा खडा हुनेछु। तब मोशाले तिनलाई भने बमोजिम यहोशूले गरे र अमालेकीहरूका विरुद्धमा लड्न लागे। मोशा, हारून र हुर चाहिँ डाँडाको टाकुरामा गए। मोशाले आफ्ना हात माथि उचाली राख्दा इजरायलीहरू विजय हुन्थे, तर तिनले आफ्नो हात तल झार्दा अमालेकीहरू विजय हुन्थे। जब मोशाका हात थाके तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनीमुनि राखिदिए र तिनी त्यसमाथि बसे। हारून र हुर चाहिँ तिनको हात थामिराखे, एउटाले एकापट्टि र अर्काले अर्कोपट्टि। यसरी सूर्यास्त नहुन्जेल तिनका हात स्थिर रहे। अनि यहोशूले अमालेकी फौजलाई तरवारले जिते। तब परमप्रभुले मोशालाई भन्नुभयो, यो कुरा सम्झनाको निम्ति एउटा पुस्तकमा लेख र त्यो यहोशूलाई बताइदे, किनकि म अमालेकीहरूका स्मृति आकाशमुनिदेखि बिल्कुलै मेटाइदिनेछु। मोशाले त्यहाँ एउटा वेदी बनाएर त्यसको नाउँ परमप्रभु मेरो झन्डा राखे। अनि तिनले भने, परमप्रभुको सिंहासनतर्फ हातहरू उचालिएका थिए। परमप्रभु पुस्तौँ पुस्तौँसम्म अमालेकीहरूसित युद्ध गर्नुहुनेछ।
आमेन। यहाँ हामीले जब इजरायलीहरू आफ्नो दासत्वको जीवनबाट छुटकारा भएर जब उजाड स्थानको यात्रा है, सिनको उजाड स्थानको यात्रा गर्दै उनीहरू चाहिँ एउटा पवित्र स्थानमा यात्रा गर्दै गर्दाको सिनारियो चाहिँ मैले लिएर आएको छु। अनि यहाँ चाहिँ यो 17 अध्यायलाई हामीले अगाडिदेखि पढ्यौँ भनेदेखि नि त्यहाँ के लेखेको छ दादा? त्यहाँ चाहिँ इजरायलीहरूको गनगनाहट, मोसाप्रति इजरायलीहरूको दुष्ट्याइ है, त्यो जब होरेबको चट्टान फोडेर मोसाले इजरायलीहरूलाई पानी खुलाए, योभन्दा अगाडिको सिनारियो चाहिँ त्यहाँ छ। म त्यहाँ पनि जानेछु। यहाँ चाहिँ विशेष त हामीले के पाउँदछौँ भनेदेखि मोसा एउटा को थिए त? इजरायलीहरूका अगुवा थिए हो, इजरायलीहरूका अगुवा थिए। अनि अगुवापनको हामीले कुरा गर्दै गर्दाखेरि यहाँ यो सिनारियोले चाहिँ के के कुरा दर्शाउँदछ भनेदेखि अगुवा पनि शारीरिक रूपमा टायर्ड हुँदो रहेछ नि त, होइन र? टायर्ड हुँदो रहेछ, थाक्दो रहेछ। योभन्दा अगाडिको सिनारियो हेर्दै गर्दाखेरि तपाईँले यो सिनारियो पढ्दै गर्दाखेरि नि मान्छेको स्वभावले के देखाउँछ भनेदेखि नि मान्छे जतिसुकै बैगुनी भए पनि, मान्छे जतिसुकै बैगुनी भए पनि अगुवाले एउटा अगुवापनको कर्तव्य चाहिँ के त पालन गर्छ भन्ने कुरा सिकाउँदछ। जब इजरायलीहरू त्यो सिनको उजाड स्थानबाट हुँदै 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 उनीहरू त्यो जुन चाहिँ रपिदिम भन्ने ठाउँमा आइपुगे, त्यति बेला चाहिँ के भन्दछ भनेदेखि वचनको सुरुवातमा त्यहाँ चाहिँ इजरायलीहरू तिर्खाले छटपटाए भनेर भन्दछ। जब इजरायलीहरूलाई तिर्खा लाग्दछ त्यस समय चाहिँ के गर्दछ भन्दा इजरायलीहरूले मोसाको विरुद्धमा गनगनाउन के त सुरु गर्दछ। मोसाको विरुद्धमा गनगनाउन सुरु गर्दछ। मोसालाई भन्दछ, हामी मिश्र देशमै ठिक थियौँ नि, तपाईँले त हामीलाई यहाँ त मार्नलाई लिएर आएको पक्का। यो चाहिँ अब सायद हामीले हेर्दै गऱ्यो भने चाहिँ पाँचौँ छैटौँ पटक हुनसक्छ यही कुरा इजरायलीहरूले दोहोऱ्याएको।
उनीहरू जुन चाहिँ के अरे समुद्र तर्दै गर्दाखेरि उनीहरूले त्यही कुरा गरेको थिए, समुद्र तरिसकेपछि नि उनीहरूले त्यही कुरा गरेको थिए, यहाँ आएर पनि उनीहरूले त्यही कुरा गरेको कुरा हामी पाउँदछौँ। अगुवाको विरुद्धमा चाहिँ एकदम गनगन गनगन गरेका कुरा हामी पाउँदछौँ है। अनि अगुवा भनेको चाहिँ अगुवाको एउटा मोसाको जीवनलाई, मोसाको चरित्रलाई यदि हामीले हेऱ्यौँ भनेदेखि अगुवामा पनि एउटा जुन चाहिँ एउटा हम्बलनेस, एउटा नम्रता, एकदम ह्युमिलिटी भएको अगुवामा चाहिँ मोसालाई के त मोसालाई हामीले चिन्न सक्छौँ। इजरायलीहरूले यद्यपि उनीहरूको विरुद्धमा, मोसाको विरुद्धमा गनगन गरेका कुराहरू हामी त्यहाँ पाउँदछौँ। मोसाले त परमप्रभुसँग गुहारै गरेको कुरा हामी पाउँदछौँ। हामीले त्योभन्दा अगाडिको सिनारी हेऱ्यौँ भनेदेखि, लौ न प्रभु, अब यिनीहरूले त मलाई ढुङ्गाले हानेरै मार्ने भए, अब त मलाई त यिनीहरूले के त सिध्याउने नै भए, अब चाहिँ यिनी इजरायलीहरूलाई पानी खुवाउने जिम्मा चाहिँ के छ तपाईँ प्रभुको भनेर। अब त्यहाँसम्म पुग्दाखेरि हेर्नुहोस् है, मान्छेको ह्युमन बिहेभियरले चाहिँ कस्तो भन्छ है, ह्युमन बिहेभियर चाहिँ अलवेज रिभेन्जफुल हुन्छ। ह्युमन बिहेभियर चाहिँ सधैँ के त रिभेन्ज भनेको के हो, बदलाको भावना, बदलीको भावना सधैँ राख्ने खालको ह्युमन बिहेभियर हुन्छ। तर मोसाको जीवनलाई हामीले हेर्दै गर्दाखेरि, मोसाको जुन चाहिँ अगुवापनलाई हामीले हेर्दै गर्दाखेरि चाहिँ यो ठ्याक्कै सिनारियो 7 ठ्याक्क सकेर 8मा पुग्दाखेरि चाहिँ यो सिनारियो जब अमालेकीहरू र अमालेकी विरुद्ध, अमालेकी र इजरायली विरुद्धको जुन चाहिँ झगडाको कुरा हामी पाउँदछौँ। मोसाले यो सिनारियो डाइरेक्ट पल्टेको है, सिधै पल्टेको सिनारियो है। जब मोसाको विरुद्धमा गनगनाए, मोसाको विरुद्धमा किचकिच गरे, परमप्रभुले बाटो देखाउनु भयो, होरेबको चट्टानमा गएर तैँले लौरोले हिर्का, त्यहाँबाट पानी निक्लिन्छ, पानी पिन्छ। पानी पिउन साथै पछिको सिनारियो मोसाले चाहिँ सबै त्यो रेभेन्जफुल इजरायलीहरूले मेरो विरुद्धमा यो गरे त्यो गरे, केही कुरा पनि मोसाले याद गरेन। तर जब अमालेकीहरूको युद्ध, त्यहाँबाट अमालेकी बिचको डाइरेक्ट युद्ध त्यहाँ जब सुरु भएको कुरा हामी पाउँदछौँ, मोसाले चाहिँ के त आफ्नो जुन चाहिँ उसले सम्हालेको बगालको उसले पहिलो प्राथमिकता दिएको कुरा हामी पाउँदछौँ। त्यो टाकुरामा गएर के त त्यो रपिदिमको त्यो के त पहाडको उमा गएर के त मोसाले चाहिँ इजरायलीहरूको निम्ति लौरो उठाएर प्रार्थना गरेका कुरा हामी पाउँदछौँ। अनि हामीलाई अचम्मको कुरा चाहिँ के लाग्न सक्छ भनेदेखि त्यो लौरो जब जब मोसाले उठाउँदथे इजरायलीहरूले जित्दथे, तर जब त्यो मोसा थाकेर मोसाको हातबाट त्यो लौरो तल गिर्दथे त्यति बेला के त अमालेकीहरूले के त विजय पाउँदथे भनेर हामीलाई भन्दछ। भनेको मतलब चाहिँ यहाँ चाहिँ एउटा यो दृष्टान्तले, यो दृश्यले एउटा मेजोरिटी, एउटा के अरे के भन्ने एउटा टिमवर्कको कुरालाई देखाउँछ है। टिमवर्क भनेको बुझ्नुहुन्छ नि, जब हामी टिममा काम गर्छौँ, मेरो एकजना क्लाइन्टले मलाई सधैँ भन्थे क्या, हुन त मेरो क्लाइन्ट हो, उसले चाहिँ Raju you know team work is dream work भनेर भन्थे क्या। सधैँ टिममा काम गर्नु भनेको चाहिँ त्यो चाहिँ सपनाको काम हो भनेर भन्थे क्या। तिमीले यदि सपना पुरा गर्नु छ भनेदेखि चाहिँ टिममा हुन के त आवश्यक छ। जबसम्म हामी टिममा हुँदैनौँ, टिममा भएनौँ भनेदेखि सपना कहिले पनि पुरा हुँदैन भन्न खोजेको अर्थ चाहिँ त्यो हो। अनि त्यही सिनारी मैले यहाँहरूको बिचमा लिएर आएको छु। जब मोसा वृद्ध पनि भइसकेका थिए, त्यो लौरो जब उठाउँथे ऊ थाक्दथे, तर जब जब लौरो झर्दथे के त अमालेकीहरूले विजय पाउँदथे। तर उसँग गएको हारुन र हुर चाहिँ के त उसका सहयोगीहरू थिए हो। त्यो कुराहरू चाहिँ याद गरिरहेका थिए हारुन र हुरले। जब मोसाको लौरो तल झर्दथे तब त्यति बेला के गर्थे त अमालेकीहरूले विजय गर्दथे। अमालेकीहरूले विजय गर्यो भने त इजरायलीहरूको त नाश हुन्थ्यो। अनि के गरे त दुईजनाले ढुङ्गा पहिला ल्याएर मोसालाई बस्ने स्थान बनाइदियो र दुईवटै हातमा के त सपोर्ट गरेर अन्तिम समय साँझ नपरुन्जेल के त उनीहरूले चाहिँ मोसाको हातलाई थमथम्याएर राखे भनेर भन्दछ। भन्नुको कुरा चाहिँ यहाँ चाहिँ मेन लिडरसिपको बारेमा भनेर चाहिँ लिडरसिपमा पनि हामी जब मण्डलीमा हामी अगुवाहरू छौँ, हामी मण्डलीका अगुवाहरूले चाहिँ सधैँ तपाईँहरूको वास्ता गर्नु त्यो हाम्रो कर्तव्य हो। आमेन हो कि होइन? हामीले तपाईँहरूको वास्ता गर्नु हाम्रो कर्तव्य हो, किनभनेदेखि हामीले तपाईँहरूको वास्ताको विरुद्ध के त लेखा तिर्नुपर्छ। स्पष्ट रूपमा लेखेको छ वचनमा है, त्यो पनि आउँछ। त्यसको बदलीमा तपाईँहरूले हाम्रो लागि चाहिँ के गर्ने त? त्यसको बदलीमा तपाईँहरूले हाम्रो लागि के गर्ने त भन्नुहोस् त? सेवा गर्ने? के सेवा गर्ने? सहयोग गर्ने? के सहयोग गर्ने त?
यहाँ हेर्नुहोस् है, हिब्रूको पुस्तक 13:7 के भन्छ भनेदेखि आफ्नो अगुवाहरूको के गर त, के गर त, गएको हप्ताको वचनको शीर्षक हो, के गर? आफ्नो अगुवाहरूको के त सम्झना राख, जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए हो, तिनीहरूका जीवनको परिणामलाई ध्यान देऊ र तिनीहरूका विश्वासका के त अनुकरण गर है। विशेष गरेर मैले टिमवर्कमा आज उठाएको कुरा चाहिँ अगुवा पनि कुनै समय गएर थाक्छ भन्ने कुरालाई चाहिँ मैले ल्याउन खोजेको, किनभने भविष्यमा गएर तपाईँहरू पनि अगुवा हुने नै के अरे जनहरू हुन् है। अनि अगुवाहरू पनि कुनै समय गएर थाक्छन्, कुनै समय गएर हाम्रो आफ्नै सिचुएसनहरू छन् है। अगुवा पनि कुनै समय गएर लड्न खोज्छन्। तर एउटा कुरा चाहिँ के याद गर्नु पर्यो भनेदेखि अगुवाहरूको सम्झना गर भनेर हिब्रूको 13ले भन्नुको कारण चाहिँ अगुवाहरूलाई पनि तपाईँहरूको खाँचो छ है। हामी कतिपय समय हामी अगुवाले तपाईँहरूको खाँचो छ भन्दै गर्दाखेरि तपाईँको लागि जसरी म इम्पोर्टेन्ट हो, तपाईँहरूलाई जसरी एउटा अगुवाले आत्मिक रूपमा भोजन खुवाएर तृप्त गराएर परमेश्वरको राज्यमा एउटा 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 सफलतापूर्वक यात्रामा सहायता गर्दछ, तपाईँहरूको पनि सहायता अगुवालाई खाँचो छ। जसरी हामीले मोसाको जीवनीलाई हेऱ्यौँ, मोसाको जीवनी पनि हामीले हेऱ्यौँ भनेदेखि हारुन र हुर बिना मोसाको जीवन पनि उसलाई गाह्रो थियो, एकदम गाह्रो थियो। यद्यपि मोसाका धेरै धर्मगुरुहरू मोसाले छुट्याएका थिए र पनि उसका विशेष सहयोगी भनेका हारुन र हुर थिए हैन। हामीले एउटा सिनारियो हेरौँ जुन चाहिँ लडाइँको सिनारियो, अमालेकी र इजरायली बिचको सिनारियो। अनि हाम्रो अहिलेको युद्ध भनेको चाहिँ आत्मिक युद्धमा पनि विभिन्न किसिमका उतार चढावका कुराहरू आउँछन्, विभिन्न किसिमका उतार चढावका सिनारियोहरू आउँदछन् है। अनि हाम्रो बिचमा गुरुबा एक्जिट जाँदै हुनुहुन्छ भन्ने कुरा हामी सबैले सुनेका थियौँ हो, सुनेका थियौँ। अनि मैले गुरुबा एक्जिट जाँदै गर्छु भनेर भन्दाखेरि मैले धेरैजनाको मुखबाट मैले यो पनि सुनेँ कि अब त घरमा पनि गुरुबाको आवश्यकता छ, यो पनि सुनेँ है। मैले सुनेँ, यो पनि कुरा सुनेँ, सही हो, घरमा हाम्रो आवश्यक छैन र, आवश्यकता छैन र, सबैको आवश्यकता छैन र। तर हामीले वास्ता गर्नुपर्ने कुरा, याद गर्नुपर्ने कुरा चाहिँ एउटा सक्षम अगुवापन भएको मान्छेलाई यतिकै तपाईँले मिस गर्न सक्नुहुन्छ? सक्नुहुन्छ? गुरुबाको निम्ति को कोले घोडा टेकेर प्रार्थना गर्नुभयो कि गुरुबाले दिनुभएको यो कुरा चाहिँ असफल होस् भनेर कसले प्रार्थना गर्नुभयो? हात उठाउनु त।
सफल भएर होइन, सफल के अरे गुरुबा चाहिँ जानु हुँदैन भनेर चाहिँ प्रार्थना गरेको थियो।
अरू कसले प्रार्थना गर्नुभयो भन्नु त? दुईजना मात्रै हो? तिनजना मात्रै हो? करले हात नउठाउनुहोस् है, किनभने प्रभु जान्नुहुँदछ कसले कसको निम्ति के गरेर प्रार्थना गरे भनेर।
मैले चाहिँ मनले नै नगइदिए हुन्थ्यो जस्तो लागिरहेको थियो।
नगरे हुन्थ्यो होइन। यस्तो हुन्छ लाइफमा हामीलाई उपदेशकको 3 पुस्तकले चाहिँ समयको विषयमा स्पष्ट रूपमा हामीलाई यो कुरा सम्झाउँदछ कि हरेक कुराको समय हुँदछ। अनि त्यो समय भनेको चाहिँ एउटा क्राइनोस एउटा काइरोस है। समयको विषयमा त्यही भन्छ, एउटा परमेश्वरको समय हुन्छ, एउटा आफ्नो समय हुन्छ होइन। हामी अगुवाहरूको जीवनमा मैले कतिचोटि रिजाइन गरेँ थाहा छ तपाईँहरूलाई? तपाईँहरूलाई भनेको छैन होला है। मैले 3 पल्ट रिजाइन गरेँ, बुझ्नुभयो? 3 पल्ट रिजाइन गरेँ। त्यो रिजाइन गर्नुमा पनि कारण थियो क्या। कारण भनेको चाहिँ त्यो इन्भाइरोमेन्ट, वर्क प्रेसर भनेको बुझ्नुहुन्छ। एउटा हामी मण्डलीको अगुवाहरू हौँ, मण्डलीका अगुवाहरू भएर हामीमा एक किसिमको एउटा एउटा के अरे एउटा नियम, एउटा सर्टन प्रेसर छ। यो भनेको नर्मल कुरा एकदमै। तर वर्क प्रेसर भनेको चाहिँ त्यो चाहिँ टिमलाई कन्ट्रोल गर्नुपर्ने प्रेसर चाहिँ यति साह्रो हुन्छ। त्यहाँ टिम मात्र हुँदैन, टिम सँगसँगै क्लाइन्ट, क्लाइन्ट सँगसँगै बोस, बोस सँगसँगै फलाना ढिस्काना सबैजना हुन्छ। यो प्रेसरलाई, यो इन्भाइरोमेन्टलाई कभर गर्न चाहिँ त्यति सजिलो हुँदैन प्रियहरू है। कचकचमाथि कचकच, सबैले एकैचोटि प्रेसर गर्दाखेरि चाहिँ नि त्यो चाहिँ अब now it is enough भने जस्तो हुन्छ है। मैले 3 चोटि रिजाइन गरेँ प्रियहरू, तर 3 चोटि नै मेरो रेजिग्नेसन मेरो कम्पनीले एक्सेप्ट गरेन। एकचोटि त बोसले जिस्किने भनेर झ्यार्र लाएर इन्भेलोपमा हालेर दिएको रेजिग्नेसनै च्यातेर फाल्थ्यो, किनभने उसलाई थाहा थियो मैले रिजाइन गरेको भन्ने कुरा। पैसा पनि बढाइदिएन, पैसा पनि बढाइदिएन मलाई। हरेकचोटि रिजाइन गर्दाखेरि चाहिँ रिजाइन गर्दै गर्दाखेरि चाहिँ तपाईँको निड्सलाई तपाईँको ओनरले अथवा तपाईँको मालिकले वास्ता गरेर त्यो निड्सलाई चाहिँ के त पुरा गर्नलाई चाहिँ उनीहरूले डिमान्ड राख्छ। बुझ्नुभयो? डिमान्ड्स भनेको बुझ्नुहुन्छ? के कुरा चाहिँ अपुग छ त भनेर, होइन? मेरो सिनारीमा चाहिँ हाँसेरै च्यातिदियो, हाँसेरै फ्यालिदियो, मैले एक्सपेक्ट गरेको थिएँ अब त केही होला नि भनेर, केही पनि उतार चढाव भएन। तर मैले एउटा कुरा चाहिँ के ध्यानमा दिएँ भनेदेखि परमेश्वरको एउटा राइट टाइम आउँछ, जुन राइट टाइम आउँदाखेरि हामी सबैजना निक्लेर जानुपर्छ प्रियहरू, सबैजना निक्लेर जानुपर्छ, होइन? निक्लेर जाने समय आउँछ, होइन? तर त्यो राइट टाइम नआएसम्म चाहिँ मलाई चाहिँ परमेश्वरले यहीँ राख्नुहुनेछ भन्ने कुरा चाहिँ मलाई त्यो बिलिभ भयो क्या। मेरो पैसा बढेन, मेरो स्यालेरी बढेन, तर परमेश्वरले चाहिँ, परमेश्वरको योजना चाहिँ यति साह्रो, यति साह्रो त्यो के अरे मिस्टिरियस छ नि, मिस्टिरियस भनेको बुझ्नुहुन्छ, रहस्यपूर्ण क्या। उहाँले तपाईँको अफिसियल स्यालेरी नबढाए नि तपाईँको लागि बाटो यति साह्रो खोलिदिनुहुन्छ नि, 10वटा हात खोलिदिनुहुन्छ हुनुहुन्छ क्या त्यहाँ तपाईँलाई। आमेन। अफिसियली मेरो स्यालेरी नबढे पनि परमेश्वरले मेरो निम्ति त्यो सबै कुराहरू पुरा गरिदिनु भएको छ। अनि हाम्रो गुरुबाको निम्ति मैले बोलिहालेँ, अब let's start है। मैले गुरुबालाई म हमेसा सोध्थेँ क्या, गुरुबा के भयो तपाईँको भनेर। इभन अब गुरुबाले मलाई सायद असल सोच्नुभयो अथवा खराब सोच्नुभयो, मैले चाहिँ गुरुबालाई तपाईँको रेजिग्नेसन अप्रुभ भएको देखाउनुहोस् त गुरुबा भनेर नि मैले उहाँलाई सोधेँ। यो एउटा चाहिँ के त एउटा रेस्पेक्टपूर्ण काम चाहिँ थिएन, तर मलाई क्युरियोसिटी थियो क्या, प्रभु म चाहिँ तपाईँको गुरुबाको लागि घोडा टेकेर प्रार्थना गरिरहेको छु, यो कुरा चाहिँ पुरा हुन्छ त, यो त एकदम अनफेयर हुन्छ है हाम्रो मण्डलीको लागि भनेर म घोडा टेकेर प्रार्थना गर्ने मान्छे चाहिँ मै हो कुराको लागि, कसैको असफलताको लागि है। गुरुबाले यहाँबाट जान्छु भनेर भन्नुभयो। It is not about responsibility. गुरुबा जानु भइसकेपछि यहाँ सबैजनाको एउटा रेस्पोन्सिबिलिटी बढ्दथ्यो, अहोदा बढ्दथ्यो, सबै कुरा बढ्दथ्यो, तर we don't want this thing है। बेसिकली मैले भन्नुपर्दाखेरि चाहिँ मैले त्यो कुरालाई इन्कारेँ है, मैले त्यो कुरालाई इन्कारेँ किनभनेदेखि हाम्रो मण्डलीको लागि चाहिँ के त असल अगुवाको के त खाँचो छ। आमेन, आमेन। हामी सबैको घरमा प्रियहरू, हामी सबैलाई हाम्रो परिवारले अब आएर अब हामीसँगै बस्नुपर्छ भन्ने कुरा हामी सबैलाई भन्छ। मेरो वाइफले पनि धेरैचोटि मलाई भन्यो, अब छोडिदेऊ काम हो, अब हामीसँग बस्न लाउन, हामी बस्न, हामीलाई के अरे बस्नलाई छत टाउको लुकाउने हामी ठाउँ छैछ होइन, हामीलाई खाना भनेको त तिमीले यहाँ थोरै मेहनत गर्दाखेरि पनि we can survive here भनेर मेरो वाइफले बारम्बार भन्छ क्या। तर त्यो एउटा पारिवारिक दृष्टिकोणले हेर्दाखेरि त्यो एउटा सठिक कुरा हो होइन। तर एउटा आत्मिकी दृष्टिकोणले हामीले हेर्दाखेरि हाम्रो पनि यहाँ रेस्पोन्सिबिलिटीहरू छ। प्रभुले जबसम्म हामीलाई यस ठाउँमा खटाउनु हुनेछ, जबसम्म हामी यस ठाउँमा खटिनेछौँ, we have to do our work very faithfully. Amen. हामीले गर्नुपर्ने काम चाहिँ त्यो फेथफुल्ली गर्नु आवश्यक नै छ प्रियहरू है। अनि भन्न खोजेको कुरा चाहिँ हामी अगुवाहरू पनि कतिपय समय, मैले गुरुबाको इक्जाम्पल दिएँ, गुरुबाको आफ्नै वर्क प्रेसरहरू थियो, उहाँको विभिन्न कारणले गर्दाखेरि उहाँले कामहरू छोड्न खोज्नुभयो। We wish him all the best है। उहाँले खोज्नुभएको कुरा परमेश्वरले उहाँको निम्ति छुट्टै पाराले बाटो बनाइदिनुहुन्छ होला होइन, विश्वास गर्दछौँ। तर हामी सबैजना अगुवाहरूको हाम्रो सर्टन एउटा स्टेजमा हामीलाई पनि तपाईँहरूको आवश्यकता पर्छ, तपाईँहरूको खाँचोको आवश्यकता पर्छ, जुन खाँचो चाहिँ के त तपाईँहरूको प्रार्थनाले के त पुरा हुँदछ। आमेन। यदि अगुवाको लागि तपाईँले यदि प्रार्थना गर्नुहुँदैछ भनेदेखि नि अगुवाले तपाईँहरूको लागि प्रार्थना गरेर तपाईँहरूको इच्छा पुरा गरे जस्तै परमेश्वरले तपाईँहरूको इच्छा पुरा गर्नलाई के त अगुवाको निम्ति प्रार्थना गरेका प्रार्थनाहरू चाहिँ के त स्वीकारपूर्ण हुन्छ क्या लाइफमा। अनि हामीलाई हिब्रूको 13:17 ले त्यही कुरा भन्छ, तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने जानेर नै तिनीहरूले तिनीहरूका प्राणको हेरचाह गर्छन्। यो काम तिमीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त्यसका निम्ति तिमीहरूलाई कुनै पनि लाभ हुँदैन। आज्ञा पालनको विषयमा हामीलाई भन्दछ है, आज्ञा पालनको विषयमा हामीलाई सिकाउँदछ। र बेसिकली हिब्रू 13:7 मैले यहाँहरूको बिचमा राखेँ। अगुवाहरूलाई के गर त सम्झना गर्नु आवश्यक छ। तपाईँहरूले प्रार्थना गर्नुभएको छ, हामी बिचमा अगुवाहरू कतिपय समय हामीलाई बोल्न पनि आउँदैन क्या। पुलपिटमा बस्दै गर्दाखेरि मलाई भाउजूले भनेको साह्रै याद आउँछ है, हाम्रो सरू भाउजूले, भाइ तपाईँले बोल्दै हुनुहुन्थ्यो अनि बोल्दै गर्दाखेरि तपाईँको स्वरै मलाई अड्केको जस्तो लाग्यो, सो I prayed भनेर भन्नुभयो क्या।
मलाई त्यो कुरा एकदम, मलाई त्यो एकदम त्यो माइनर कुरा थियो तर इफेक्टिभ लाग्यो क्या। हामी कतिपय समय अगुवाहरूलाई बोल्दै गर्दाखेरि बोल्न पनि नआइरहेको हुन्छ क्या, त्यति बेला तपाईँहरूको प्रार्थनाको के त आवश्यक छ। ज्ञान छ मान्छेसँग ज्ञान छ, बुद्धि छ, तर त्यो ज्ञान र बुद्धिलाई सठिक रूपमा एक्सपोज गर्नलाई चाहिँ हामीलाई के त प्रार्थनाको खाँचो पर्दछ प्रियहरू। हामीले जथाभावी बोलेर हुँदैन, टाउको र पुच्छर हामीले मिलाउन आवश्यक छ प्रियहरू है। अनि त्यो कहिलेकाहीँ तालमेल नहुँदै गर्दाखेरि प्रार्थना गर्न आवश्यक छ। त्यस्तै गरेर अगुवाको जीवनमा पनि आउने उतार चढावहरूको निम्ति के त प्रार्थना गर्न आवश्यक छ प्रियहरू। घोडामै गएर तपाईँ प्रार्थना गर्नुहोस्, तर प्रार्थनाको चाहिँ के त अगुवाहरूलाई खाँचो छ। जसरी हारुन र हुरले मोसाको सहयोगी भएर एउटा भूमिका निर्वाह गरे, जुन निर्वाहको कारणले गर्दाखेरि मोसा हारुन र हुरले मात्र विजय पाएन, तर त्यहाँ आएका 4.5 लाख सबै इजरायली, 6 लाख इजरायलीहरूले के त जित पायो, जित बेहोरे नि त होइन, हार बेहोरेन नि त। So that team work is dream work. एकले अर्कालाई सहायता गर्न आवश्यक छ। अगुवाले सधैँ तपाईँहरूको वास्ता गर्नुहुन्छ, तपाईँहरूको हरेक घटीकमीहरूलाई उहाँले वास्ता गर्नुहुन्छ, तर एट the same time तपाईँहरूले नै अगुवाको बिहाइन्ड the scene प्रार्थना गर्न चाहिँ के त आवश्यक छ प्रियहरू। अब आयो शारीरिक भारको कुराहरू है, पढिदिनुहोस् त भाइ शारीरिक भारको विषयमा।
येशूले जवाब दिनुभयो, एकजना मानिस यरूशलेमबाट यरीहोतिर जाँदै थियो। त्यो डाकुहरूको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटे र अधमरो पारी छोडेर गए। संयोगले एकजना पुजारी त्यही बाटो भएर जाँदै थिए र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। त्यसै गरी एकजना लेवी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि गयो। तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो र त्यस कहाँ गएर तेल र दाखमद्य लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले चाँदीका 2 सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। येशूले सोध्नुभयो, तिम्रो विचारमा यी तीनजना मध्ये डाकुहरूका हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो? तिनले भने, त्यस मानिसमाथि दया देखाउने चाहिँ। तब येशूले तिनलाई भन्नुभयो, जाऊ तिमी पनि त्यसै।
त्यस्तै गर। आमेन। स्पष्ट रूपमा यहाँ येशूले एउटा दृष्टान्त सुनाउनु भयो है। अनि यो दृष्टान्त हामी सबैलाई थाहा छ, एकदम क्लियरली थाहा छ। अनि मैले यहाँ बिचमा रातो रङले हाइलाइट गरिदिएको छु, उसको मनमा केले भरियो अरे? उसको मन तल पनि एउटा वर्ड राखिदिएको छ, भनिदिनुहोस् त, दया। हेर्नुहोस् है त। अब यो हामीले के अरे भार उठाउने विषयमा मैले शारीरिक भारको कुरा चाहिँ किन ल्याएँ भनेदेखि, शारीरिक भार भनेको चाहिँ शारीरिक रूपमा जुन कुरा हामीले देख्दछौँ, जुन चाहिँ एउटा फिजिकल हाम्रो स्ट्रक्चर भनेर भन्छौँ नि, शारीरिक भार उठाउनको लागि चाहिँ के त सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ के त हाम्रो मन केले भरिनुपर्छ रहेछ त? दयाले भरिनु पर्दछ है। दया भनेको के हो त? प्रेम हो है। जबसम्म हाम्रो हृदय कुनै मानिसप्रति अथवा भनौँ कुनै विश्वासीप्रति हाम्रो मन यदि दयाले भरिएका छैनौँ भनेदेखि चाहिँ हामी शारीरिक भार उठाउन योग्य हुँदैनौँ। शारीरिक भार हामीले यहाँ दुईवटा ठुला इक्जाम्पलहरू पनि पायौँ। को भएर जाँदै थिए अरे त्यही बाटो भएर? धर्मगुरु हो, पहिलो धर्मगुरु भएर जाँदै थिए भनेर भन्दछ है। धर्मगुरु भनेको इजरायलीहरूका धर्मगुरु जो चाहिँ अब धार्मिकतामा उनीहरू अगाडि अब्बल, त्यस्ता मान्छेलाई धर्मगुरु भनेर भन्दछ होइन। सेकेन्ड चाहिँ को भएर जाँदै थिए भनेर भन्दै थिए? लेवी भएर जाँदै थिए भनेको। यिनीहरू भनेको चाहिँ व्यवस्थाका पुजारीहरू हुन् है। व्यवस्थाले के भन्दछ त? तैँले आफ्नो परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा शक्तिले के गर त? प्रेम गर भनेर भन्दछ भनेदेखि दोस्रो आज्ञामा के भन्दछ त? आफ्नो छिमेकीलाई पनि आफैलाई जस्तो प्रेम गर। हामीले यो सिनारीलाई हेर्दै गर्दाखेरि ती धर्मगुरु र ती लेवीले त बुझ्नुपर्ने कुरा थिएन र? थियो नि त। एउटा अधमरो परे, त्यसमा अधमरो परेका मानिसलाई भने आधा मरेको मानिसलाई अब जब डाकुहरूले पिटेर गए, जब कुटेर गए, लुटेर सबै कुराहरू लुटेर लिएर गए, तर धर्मका गुरुहरू जसले चाहिँ व्यवस्थाका कुराहरू पालन गर्दथे, जसले परमेश्वरलाई प्रेम गर्नुपर्ने कुराहरू पालन गर्दथे, जसले चाहिँ के त आफ्नो छिमेकीलाई प्रेम गर्नुपर्ने कुराहरू पालन मान्नलाई सिकाउँदथे। लेबीहरू भनेको चाहिँ उनीहरू चाहिँ टिचरहरू हुन् है। अहिले पनि इजरायलमा मैले सुनेअनुसार यो प्राइमरी सेक्सनदेखि नै यिनीहरूको लेबीको पुस्तक कण्ठ, त्यो लेबीको पुस्तक चाहिँ यिनीहरूले पढ्नै पर्छ अरे क्या। अहिले पनि यिनीहरूको यो एजुकेसन सेक्टरमै भएको कुरा चाहिँ भनेर मैले सुनेको थिएँ। कतिको सत्य हो मलाई चाहिँ थाहा भएन, तर मैले सुनेको चाहिँ एकदम एकदम वेल नोन सोर्सबाटै सुनेको कुरा। अनि एउटा धर्मगुरु, एउटा अगुवा भएर उनीहरूले चाहिँ आफ्ना फर्मेलिटीलाई चाहिँ के त बिर्सेका कुराहरू हामी पाउँदछौँ। उनीहरूले देखे तर उनीहरूले वास्तै गरेनन् है। तर त्यहाँ एउटा के त अर्को मानिस पनि आएको कुरा पाउँछौँ नि होइन, सामरी है। सामरीले चाहिँ के गरे त, सामरी भनेको इजरायलीहरूले सबैभन्दा तुच्छ ठान्ने जाति। सामरीहरूलाई चाहिँ इजरायलीहरूले मान्छे गन्दैनथे, तर सामरीले नै आएर के त ती मानिसलाई उठाएर पौवामा लगेको कुरा हामीले पाउँदछौँ। भनेको मतलब हामीले फिजिकली, हामीले शारीरिक रूपमा यदि हामीले कसैलाई हेल्प गर्नु छ भनेदेखि चाहिँ त्यो चाहिँ शारीरिक एक्सनमा आउन जरुरी छ प्रियहरू। तपाईँको इष्टमित्र खाँचोमा छ, तपाईँको इष्टमित्रले शारीरिक रूपमा दुःख पाइरहेको छ, उसको शारीरिक जीवनमा उसले दुःख पाइरहेको छ अथवा उसको आफ्नै निड्सहरू होला, तर तपाईँले ल तपाईँको निम्ति मैले प्रार्थना गरिदिएको छु है भनेर मात्र उसको बेसिक निड्सहरू पुरा हुन्छ त? हुँदैन नि। त्यसको लागि चाहिँ तपाईँले शारीरिक रूपमा एक्सन लिन पनि जरुरी छ। प्रार्थना त ठिक छ, प्रार्थना तपाईँले गर्नु नै पर्छ। यो चाहिँ एउटा विश्वासीको एउटा के त एउटा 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 सबैभन्दा फर्स्ट प्रायोरिटीको कुरा नै हो। प्रार्थनासहित तपाईँले फिजिकल्ली पनि तपाईँले एक्सनमा आउनु जरुरी छ। त्यसको लागि चाहिँ तपाईँको हृदय चाहिँ के त दयाले भर्न आवश्यक छ। जब दया तपाईँको हृदयमा आउँछ नि, तपाईँले जस्तै कन्डिसनमा पनि मान्छेलाई के त हेल्प गर्न सक्नुहुन्छ। किनभने दयाले तपाईँको पकेट अथवा तपाईँसँग भएको कुरालाई कहिले पनि मूल्याङ्कन गर्न सिकाउँदैन। सबैभन्दा पहिला प्रेम आउँछ। जब तपाईँसँग प्रेम छ भनेदेखि त्यो प्रेमले चाहिँ सबै कुरा के त ओपन गर्न सिकाउँदछ। आमेन। त्यसैले शारीरिक मण्डलीमा शारीरिक भार पनि हुँदछ। शारीरिक भार भएका मानिसलाई वास्ता गर्न पनि जरुरी छ है। शारीरिक भार भएका मानिसहरूप्रति के त आफ्नो दया, आफ्नो हृदयमा दयाले पूर्ण हुन पनि आवश्यक छ। यद्यपि हामी मानिसहरू हौँ, मानिसहरूको हाम्रो विभिन्न किसिमको सोचाइ हुन्छ, भन्छ नि मन नपरेको मान्छेको लुगै गनाउँछ भन्ने कुराहरू सुन्नु भएको छ, तर ख्रीष्टको प्रेमले त्यो सिकाउँदैन प्रियहरू। लुगा गनाउँछ, शारीरिक रूपमा भार उठाउन अझ तयार हुनुहोस्। अघि गधाको कुरा हामीले सुन्यौँ नि होइन, गधाले ठगेर घोडालाई पुरा गर्दै थियो त होइन, लास्टमा गएर के त सबैभन्दा उचाइ, सबैभन्दा डिफिकल्ट पार्टमा आएपछि के त उसको मालिकले के गर्यो त, लु अब गधा पनि तिम्रो काँधमा है। भार भनेको कुरा चाहिँ हामीले एकअर्काप्रतिको प्रेम, एकअर्काप्रतिको एउटा समर्पण, एकअर्काप्रतिको एउटा मेजोरिटी त्यो देखाउनु भनेको चाहिँ, मेजोरिटी भन्नाले नि युनिटी देखाउनु चाहिँ त्यो चाहिँ के त एकअर्काको निम्ति भार उठाउनु बराबर हो प्रियहरू। बुझ्नुहुन्छ? युनिटी भन्छ नि, युनिटी भनेको बुझ्नुहुन्छ? एकता। हामीले कति प्रार्थनामा हामीले राखिरहेका छौँ है मण्डलीको एकताको लागि भनेर है। यो सायद मैले 7-8 वर्षै भइसक्यो होला यो हाम्रो मण्डलीको एउटा प्रार्थनाको विषयको, प्रार्थनाको एउटा हाम्रो भाग बनाएर हामीले मण्डलीमा एकताको निम्ति भनेर प्रार्थना गरिरहेका छौँ। 7-8 वर्षै लामै भइसक्यो यो प्रार्थना विषयको राखेको है। किन त? किनभनेदेखि मण्डलीमा एकले अर्काको भार उठाउन के त चाहँदैनन् प्रियहरू। एकले अर्काको भार उठाउन चाहँदैनन्। त्यही कारणले गर्दाखेरि मण्डली एकतामा होइन, मण्डलीहरू चाहिँ अनेकतामा विभाजन भइरहेका कुराहरू हामी पाउँदछौँ। एकले अर्काको जब भारलाई हामी व्यवस्था गर्छौँ भनेदेखि मण्डली विभाजनका कुराहरू त्यहाँबाट निक्लिन्छ प्रियहरू। सो that एकले अर्काको भार उठाएर येशूको व्यवस्था पुरा गर्नु भन्नुको मतलबै व्यवस्था पुरा गर्न चाहिँ सजिलो छ, तर एकले अर्कालाई साथ दिन के त आवश्यक छ प्रियहरू। यदि त्यो गधा र घोडालाई इक्वल लोड राखेर उनीहरूले मजाले दुईजना सहकार्यमा अगाडि बढेको भए उनीहरू गन्तव्यसम्म दुवैजना घोडा र गधा के त गन्तव्यसम्म उनीहरू आनन्द साथ उनीहरू आफ्नो गन्तव्यसम्म पुग्ने गर्दथे। तर घोडाले गधाको भार उठाउन चाहेनन् है। लास्टमा गएर के भयो त, त्यहाँ सबैभन्दा ठुलो कन्फ्लिक्टको कुरा सायद गधालाई त हेपेकै हो घोडाले, होइन र? घोडाले त हेपेरै भने त तेरो कामै भनेको भार उठाउने काम हो, मेरो काम त राजाहरूलाई उठाउने, राजाहरूलाई बोक्ने ढाड हो मेरो, होइन? राजाको सैनिकहरू सेनापतिहरूलाई बोक्ने ढाड हो, होइन? तर आखिरमा गएर गधा जो अरूको भार उठाउनु पर्थ्यो त्यही भार उठाउनेलाई पनि आफ्नो ढाडमा राख्नु परेन त है। हामीले यस्तो कुरा चाहिँ वास्ता गर्नुपर्छ प्रियहरू। सो मण्डलीमा युनिटी भनेको एकदम जरुरी छ। मण्डलीमा अगुवा बिना बगाल हुँदैन र बगाल बिना के त अगुवा हुँदैन। बगालले अगुवाको वास्ता गर्नु जरुरी छ र अगुवाले के त बगालको वास्ता गर्न के त आवश्यक छ। त्यसै गरी के भन्छ त यहाँ हिब्रूको 13:16 भलाइ गर्न आफूसँग भएका कुरा बाँडचुँड गर्न नभुल, किनकि यस्तै बलिहरूमा परमेश्वर के हुनुहुन्छ त प्रसन्न हुनुहुन्छ। स्पष्ट रूपमा लेखेको छ त, स्पष्ट रूपमा लेखेको छ है। भलाइ गर्न है, अरूको भलाइ गर्न र आफूसँग भएका कुरा बाँडचुँड गर्न नभुल, किनकि यस्तै बलिहरूमा के हुनुहुन्छ त परमेश्वरलाई प्रसन्न गर्ने भन्दा ठुलो कुरा तपाईँहरूसँग छ? एनी ओपिनियन छ? परमेश्वरलाई प्रसन्न गर्ने अरू बलि तपाईँहरूले भन्न सक्नुहुन्छ? छ? के गर्नु पर्यो त? अरूको भलाइ गर्नु पर्यो होइन त? स्पष्ट रूपमा एकदम सिम्पल रूपमा लेखेको छ। अरूको भलाइ गर्नु चाहिँ के त परमेश्वरलाई दिने सबैभन्दा प्रसन्नताको बलि चाहिँ के हो त? अरूको वास्ता गर्नु प्रियहरू है। अनि यसै गरी हामी अन्त्यमा जाउँ आर्थिक भारको कुराहरू है। तिमीहरूका जीवन रुपैयाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुराहरूमा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई कहिले के त त्याग्ने छुइनँ। स्पष्ट रूपमा, एकदम स्पष्ट रूपमा रुपैयाँ पैसाको मोह नै सबै किसिमका खराबीका जडका कुरा हुन् भनिकन हामीलाई वचनले स्पष्ट भन्दछ। जबसम्म रुपैयाँ पैसाको कुराहरू मण्डलीमा आउँदछ, रुपैयाँ पैसाको कुराहरूले मण्डलीलाई घचघच्याउँदछ नि, त्यति बेला विभाजनका कुराहरू आउँदछ। एकअर्काले कतिको वास्ता गरेको छ, मेरो भार उठाउन कतिको तयार भएको छ मण्डली अथवा मण्डलीका विश्वासी अथवा मण्डलीका बगाल भन्ने कुरा नि जब पैसाको कुरा आउँछ नि त्यति बेला थाहा हुन्छ प्रियहरू। यद्यपि पैसा चाहिँ इम्पोर्टेन्ट कुरा हो हाम्रो लागि है। हाम्रो लागि पैसा इम्पोर्टेन्ट हो। हामी पैसाकै लागि विदेश आएका हौँ, विदेशमा आएका हौँ नि होइन। विदेशमा आएका भएर हामीले पैसा कमाउनलाई, पैसाको लागि नै हामी विदेशमा आए पनि पैसाको मोह भनेको चाहिँ हामी सबैजनाको बेसिक निड्सहरू छ। त्यो बेसिक निड्सहरूमा हामीलाई चाहिने सबै कुराहरू पुरा भइरहेको छ। हामीलाई गुरुबाले नै हामीलाई हाम्रो मण्डलीले दिन सिकाएको छ है, दिन सिकाएको छ हो। हामी सबै कुरा एउटा हेल्पफुल ह्यान्ड भनेर हामीले एउटा हाम्रो एउटा के अरे एउटा छुट्टै एउटा डिपार्टै हामीले बनाएका छौँ होइन। त्योभन्दा बाहेक पर्सनली रूपमा तपाईँहरूले कसैलाई हेल्प गर्न अहिलेसम्म सक्षम हुनुभएको छ कि छैन पर्सनल रूपमा? यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। मलाई म विदेश आउनुभन्दा अगाडि मलाई एकजना दाई, मेरो दाई हुनुहुन्छ, म नाम चाहिँ खुलाउन चाहेन, उहाँले मलाई एउटा सजेसन दिनुभएको थियो। सबैजना राजु विदेशमा पैसा कमाउन जान्छन् होइन। अनि जब मानिसले पैसा कमाउन थाल्छन्, इष्टमित्र सबैजनाले अग्रम बग्रम पैसा नमाग्ने भने कोही पनि हुँदैन। पैसा सापट्टि माग्ने भने कहिलेकाहीँ तिमीलाई पनि पर्न सक्छ र तिमीलाई पनि कसैले माग्न सक्छ। त्यो अवस्थामा तिमी के गर्छौ भनेर मलाई त्यो दाइले मलाई सोध्नु भएको थियो कि। अनि अब डेफिनेटली पैसा यदि छ भने त हेल्प गर्नु परिहाल्यो होइन। तर उहाँले मलाई एउटा राम्रो सजेस्ट गर्नुभयो क्या, तिमीलाई कसैले यति अमाउन्ट भनेर यदि मलाई यति अमाउन्टको खाँचो छ भनेर मागिरहेको छ भनेदेखि त्यो अमाउन्टमा तिमीले माया मार्न सक्ने अमाउन्ट चाहिँ कति हो भनेर सोधेँ क्या। एकदम राइट क्वेसन, बुझ्नु हो। 1000 रियाल मलाई कसैले मागिरहेको छ भनेदेखि अब यहाँ भएको जति पनि साथीहरूलाई त मैले 1000 रियाल भनेको म दिन सक्छु क्या, it doesn't matter, किनभने म तपाईँहरूलाई विश्वास गर्छु, तपाईँहरूले मलाई फर्काउनुहुन्छ भन्ने कुरा त छ नि। तर कहिलेकाहीँ यस्तो समय पनि आउँदछ कि म दोमन हुन्छु क्या, यो मान्छेले मलाई रिटर्न गर्न सक्छ भनेर क्या, बुझ्नु भएन? त्यो रिटर्न त्यो एक्सपेक्टै नगरेको मान्छेले मलाई ल 2000 देऊ न भनेर माग्यो भने मैले के गर्ने त? किनभने उसलाई थाहा छ मैले कमाइरहेको छु भन्ने कुरा, होइन? त्यो कुरा मलाई दर्शाउनु भयो क्या त्यो दाइले। त्यसमा तिमीले माया मार्न सक्ने पैसा चाहिँ कति छ भनेर क्या। 2000मा 200 रुपियाँ भनेको त म नन रिफन्डेबल फन्ड भनेर नै म हेल्प गर्न सक्छु नि त। त्यो चाहिँ मलाई आइडिया दिएको क्या। भन्न खोजेको मतलब चाहिँ हामीलाई कतिपय समय मण्डलीमा आर्थिक भारहरूले हामीलाई गाह्रो हुन्छ। हामीले कतिपय समय मण्डलीमा नै गुहारिरहेका हुन्छौँ, मण्डलीमा भन्न नसकेको कुरा हामी व्यक्तिगत रूपमा गुहारिरहेका हुँदछौँ, इष्टमित्रहरूलाई गुहारिरहेका हुँदछौँ। त्यति बेला हाम्रो एक्सन चाहिँ कस्तो हुन्छ? छैन यार भन्ने हुन्छ कि, स्यालेरी पाएको छैन यार भन्ने हुन्छ कि, तपाईँसँग भएको अलिअलि सेभिङमा मसँग यति छ, चलाउँदै गर है भन्ने। त्यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो। तपाईँले यद्यपि तपाईँको मुठी सानो मुठी पनि यदि खोल्छ भनेदेखि नि त्यो चाहिँ आशिषको मुठी हो प्रियहरू, बुझ्नुभयो? मण्डलीमा के भन्दछ, के के भन्दछ अरे यहाँ अर्को भर्समा है, के भन्दछ यहाँ? तिमीहरूसँग माग्नेलाई देऊ र तिमीहरूसँग कर्जा लिन चाहनेलाई के त इन्कार नगर। तपाईँलाई पैसा माग्दै गर्दाखेरि कसैले पैसा माग्ने भनेको चाहिँ जसले ए यो मान्छेले चाहिँ मलाई पक्का दिन्छ भन्ने विश्वास जसलाई हुन्छ नि उसले मात्र पैसा माग्छ क्या। थाहा छ तपाईँहरूले यो कुरा याद गर्नुभएको छ? म यहाँ अब कसैसँग म पैसा माग्न सक्दिनँ है, बुझ्नुभयो? म कसैसँग पैसा माग्न सक्दिनँ क्या। प्रभुलाई धन्यवाद, म सक्षम छु होइन त्यसको लागि। तर मलाई भाइहरूले धेरै पटक पैसा माग्छ क्या, धेरै, कति हो कति हो, अब त्यो भन्नै म सक्दिनँ है। यो चाहिँ व्यक्तिगत कुरा हो, मेरो व्यक्तिगत कुरा हो। भाइहरूले मलाई किन पैसा माग्यो भनेदेखि मैले दिन सक्छु भन्ने हिसाबले मलाई भाइहरूले पैसा माग्छ क्या। दाइ मलाई यति पैसा चाहिरहेको छ दिनुहोस् न, म दिन्छु क्या। तर एउटा कुरा म के ग्यारेन्टी दिन्छु भनेदेखि नि, जुन भाइहरूलाई मैले रेगुलर रूपमा पैसा दिइरहेको छु है, रेगुलर रूपमा मैले हेल्प गरिरहेको छु, जुन बेला उनीहरूले भने ल भाइ लैजानुहोस् भनेर मैले दिइरहेको छु नि, तर एक दिन मैले दिन सकिनँ भनेदेखि नि त्यो मान्छेको स्वभाव क्या, मानवीय स्वभाव क्या, दाइले मलाई हेल्प गरेन भन्ने कुरा निक्लिन्छ क्या, बुझ्नु हो? भनेको मतलब त्यहाँ चाहिँ अनेकताको कुरा आयो क्या। मैले अहिलेसम्म भने नि एकअर्काको निम्ति भार उठाउन आवश्यक छ, के अरे हामी युनिटीमा बस्न आवश्यक छ। अनि युनिटीको कुराहरू जब तब भागबन्डा हुन्छ, तब जुन बेला चाहिँ भार उठाउन सक्ने सक्षम मान्छेले पनि भार उठाइदिएन भने चाहिँ के त त्यहाँ चाहिँ अनेकताको कुराहरू आउँदछ क्या। सो that हामी यो कुरामा सतर्क हुन आवश्यक छ। यदि तपाईँहरूसँग भएको तपाईँहरूसँग छ भनेदेखि don't say no. हामीलाई वचनले नै स्पष्ट रूपमा भन्छ प्रियहरू। 1000 रियाल मागिरहेछ कसैले, हामीसँग कतिपय समय त हामीसँग सक्षम हुन सक्दैन, 200 रियालले काम चल्छ, चलाऊ, बरु दिन सक्दैन, नो वरिज भन्न सक्नु भएको छ? सकेका छैन होइन? सकेका छैनौँ भनेदेखि बानी बसालौँ प्रियहरू। यो बानीले चाहिँ तपाईँलाई, तपाईँको रिलेसन, तपाईँको एकतालाई दीर्घकालीन रूपमा के त सहायता पुऱ्याउँछ। यो चाहिँ मैले आफैले भोगेको कुरा हो क्या। मैले धेरै वर्ष भयो, कतिले मलाई अहिलेसम्म चाहिँ 99% जतिले मसँग पैसा सापट्टि लिएर गएको थिए, मेरो पैसा चलाएको थिए, 99%ले मलाई लौटाएका छन् सबैले मलाई, I trust you है। तर मलाई पैसा माग्ने मान्छेले पनि के त मलाई विश्वास गरेर पैसा माग्छ नि त, यो दाइले दिन सक्छ है भनेर पैसा माग्छ नि त होइन। म कहिले पनि नेग्लेक्ट गर्दिनँ क्या यो कुरा, मसँग छ लैजाऊ चलो। यो कुराले चाहिँ हाम्रो युनिटीलाई पनि के त एकतामा राख्दछ है प्रियहरू। सो that हामी त्यो फ्लेक्सिबिलिटी भन्छ नि, त्यो लचकता हामीमा आउन आवश्यक छ प्रियहरू। यद्यपि हामीसँग धेरै पैसा नहोला, तर पैसाको कुरामा हामीलाई वचनले स्पष्ट रूपमा हुनुपर्छ भन्दछ कि तिमीहरू फ्लेक्सिबल हुन आवश्यक छ भनेर है। रुपैयाँको पैसाको मोह नै सबै किसिमको खराबीको जड हो भने, सबै किसिमको खराबीको जड, सबै किसिमको खराबीको जड के हो त? रुपैयाँ पैसा हो। त्यसको मोहबाट टाढा हुन आवश्यक छ। तपाईँको बेसिक निड्सहरू आफ्नो ठाउँमा छ, तपाईँसँग अलिअलि त खर्च डेफिनेटली हुन्छ है। त्यसलाई कुन रूपमा प्रार्थना सहित युटिलाइज गर्ने अथवा नगर्ने तपाईँको हातमा। त्यसले गर्दाखेरि चाहिँ हाम्रो मण्डलीलाई हाम्रो बगाललाई एकअर्काको के त भार उठाउन के त सहयोग गर्दछ है। गरिबप्रति दया देखाउनु, दयालु हुनु परमप्रभुलाई के त सापट्टि दिनु हो र यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुनेछ, स्पष्ट रूपमा भनेको छ प्रियहरू। सो that आज हामीले ती मण्डलीमा जुन चाहिँ भारहरूको विषयमा, भार भनेको भार आफ्नै किसिमको भारहरू हुँदछ, विभिन्न किसिमका भारहरू हुँदछ, तर हामीले तीन किसिमका भारहरूको विषयमा हामीले हेऱ्यौँ। आत्मिक भारको विषयमा, आत्मिक भारको विषय भनेको अगुवा र बगालको बिचको कुराहरू हुन्। बगालले अगुवाको हेरचाह गर्न आवश्यक छ, बगालले अगुवाको निम्ति प्रार्थना गरिदिन आवश्यक छ, त्यसै गरी अगुवाले बगालको निम्ति वास्ता गर्न आवश्यक छ। हो, यो आत्मिक भारको कुरा हो। सेकेन्डमा हेऱ्यौँ हामीले शारीरिक भारको कुरा। शारीरिक भार भनेको चाहिँ शारीरिक रूपमा एक्सनमा आउन जरुरी छ। कुनै पनि कुराप्रति तपाईँले ल है तिम्रो निम्ति मैले प्रार्थना चाहिँ गरिदिइरहेको छु, अब परमेश्वरले जुटाइदिनुहुन्छ भन्नु र म गर्छु है भन्ने कुरामा चाहिँ फरक छ है प्रियहरू, कुराहरू फरक छ कुराहरू। सो that physical रूपमा तपाईँ अग्रसर हुन आवश्यक छ। तेस्रो भनेको रुपियाँ पैसाको मोहको कुराहरू। रुपियाँ पैसालाई तपाईँले सठिक रूपमा युटिलाइज गर्नुभएको, सठिक रूपमा तपाईँले चलाउनु भएको छ भनेदेखि त्यो चाहिँ सधैँ के त आशिषका कुरा हुन्। मैले स्पष्ट रूपमा हितोपदेश 19:17 लिएर आएको छु। गरिबलाई के त दया देखाउनु, गरिबप्रति दयालु हुनु, परमप्रभुलाई के त सापट्टि दिनु हो जस्तो कस्तो मजाले लेखेको छ होइन। हामीले गरिरहेका छौँ, मैले गरेका छुइनँ भनेर भनेको छुइनँ, हामीले गरिरहेका छौँ। हाम्रो मण्डली मात्र, मैले गर्वका साथ भन्नुपर्ने कुरा चाहिँ हाम्रो मण्डली मात्र यस्तो मण्डली होला जसले चाहिँ के त आफ्नो दशांशदेखि बाहेक पनि हामीले अरू उठाएर के त गरिबहरूप्रति हामीले दया देखाइरहेका छौँ। आमेन। खै त मैले सुनेन त नि आमेन भनेको है। हामीले कस्ता कस्ता परिस्थितिहरूमा मान्छेलाई सहयोग गर्न सक्षम भइरहेका छौँ। त्यो भनेको चाहिँ के हो त मण्डलीले के त मण्डलीले के त परमेश्वरलाई सापट्टि दिएको कुरा जस्तो होइन हो नि। व्यक्ति व्यक्तिबाट मण्डली बन्छ, मण्डलीबाट गएको सहयोगले मण्डली के त आशिषित हुन्छ प्रियहरू। सो हामीले तीनवटा भारको विषयमा हामीले कुरा गऱ्यौँ। यो तीनवटा भारलाई चाहिँ हामीले सदैव याद गर्नुपर्दछ। ख्रीष्टको यदि व्यवस्था गलाती 6:2 अनुसार ख्रीष्टको व्यवस्था यदि पालन गर्नु हो भनेदेखि चाहिँ हामीले वहन गर्नुपर्ने भारलाई चाहिँ सठिक रूपमा निभाउन के त आवश्यक छ प्रियहरू। यहाँले कतिको बुझ्नुभयो? यी तीनवटा भारमध्ये तपाईँले एउटा मात्र भार यदि याद गर्न सक्नुभयो भने पनि जीवनलाई आशिषमय बनाउँदछ। आमेन।